उदयपुरको कटारीमा नियमित रूपमा सरसफाईको कार्यक्रमहरू जारी रहे पनि प्रभावकारी भने हुन सकेको छैन। कटारी नगरपालिका साथी समूह, नेपाल मानव धर्म सेवा समिति, विद्यार्थी, उद्योग वाणिज्य संघ लगायतका सरोकारवालाहरूले बजारमा नियमित सरसफाईका कार्यक्रमहरू वर्षौंदेखि गर्दै आइरहेको भए पनि प्रभावकारी भने हुन सकेको छैन। अझै पनि बजार फोहोरले दुर्गन्धित नै रहेको छ। उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष पुष्कर खड्काले बजारवासी स्थानीय आफैले आफ्नो वरपर सरसफाई नगरेसम्म अन्य निकायले सरसफाई गरेर सरसफाई हुन नसक्ने बताउँदै साप्ताहिक रूपमा सरसफाईको कार्यक्रम गर्नुपर्ने बताउनुभयो।
सरसफाइ अभियान हामीले धेरै लामो समयदेखि चलाए पनि यसको रिजल्ट बेसमा काम भएको छैन। रिजल्ट बेसमा काम नहुनुको कारण चाहिँ अहिलेसम्म हामीले जति अभियान गऱ्यौँ यो अलि देखाउने र प्रचारमुखी मात्रै भयो कि यसको रिजल्टमुखी नभएको हुँदा यसलाई अब रिजल्टमुखी कसरी हुन्छ बनाउनेतिर सम्बन्धित निकायको ध्यान जानु।
कसरी हुन सक्ला त अब?
अब यसलाई चाहिँ रिजल्टमुखी नै बनाउने हो भने काठमाडौँमा बागमती सरसफाइ अभियान जसरी हप्तौँ हप्ता एउटा ठाउँ तोकेर गरिन्छ, त्यसरी नै यहाँ पनि सानो भूगोल छ र ठाउँ ठाउँमा एउटा शनिबार एक ठाउँ बनाउने र त्यहाँ समिति गठन गर्ने र त्यो समितिलाई जिम्मा दिने, त्यसरी नै हामीले 20औँ हप्तासम्म गऱ्यौँ भने प्राय यो पक्कै पनि रिजल्टमुखी हुन सक्छ।
यहाँको भनाइको मतलब सरसफाइ सप्ताह चलाउनु पर्यो।
सरसफाइ अभियान चलाउनु।
शनिबार संविधान तथा विश्वव्यापी सरसफाई दिवसको अवसरमा कटारीमा सम्पन्न सरसफाई कार्यक्रममा सहभागी कुशल राउत।
भनेको मान्छेको चेतना स्तरमा परिवर्तन आउनुपर्छ। आफूले फोहोर गरिसकेपछि निश्चित ठाउँमा लगेर जहाँ डस्टबिन छ त्यहाँतिर राख्नुपर्ने हुन्छ। यो सधैँ हामीले सरसफाइ अभियान सञ्चालन गरेर मात्रै सरसफाइ हुने सम्भावना चाहिँ एकदमै कम छ। कमसेकम मान्छेको चेतना स्तरमा नि परिवर्तन आउनुपर्छ। हामीले फोहोर गऱ्यो भने कमसेकम डस्टबिनमा लगेर राख्नुपर्छ है भन्ने खालको चेतना स्तर विकास गर्नुपर्छ।
प्राकृतिक स्रोत व्यवस्थापन वन संकाय कलेज कटारीमा अध्ययनरत विद्यार्थीहरूले सञ्चालन गरेको सामाजिक संगठन Green Revolution for Environmental Change Nepal GRE नेपालले राखौं टोल सडक सफा गरी बचौं रोगबाट अनि बनाऊ हरियाली वरिपरि भन्ने नाराका साथ सम्पन्न कार्यक्रममा विद्यार्थी विशाल भण्डारीले घर वरपर सरसफाई राख्नुपर्छ भन्ने जनचेतना फैलाउन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
आज कटारी आज वर्ल्ड सेनिटेसन डे विश्व सरसफाइ दिवसमा बृहत सरसफाइ कार्यक्रम गरौँ भनेर हामीले कटारी नगरपालिकासँग समायोजन गरेर हाम्रो अर्गनाइजेसन र कटारी नगरपालिकाले यो कार्यक्रम गरेको। यो कार्यक्रमबाट हामीलाई चाहिँ एउटा यहाँको पब्लिसिटी, यहाँको वन विज्ञान विद्यार्थीहरूले यो गर्न सक्छन्। यहाँ वन विज्ञान विद्यार्थीहरू पनि एउटा एक्टिभ छन् यहाँ कटारीको डेभलपमेन्टको लागि कटारीप्रति चासो राखेका छन् भन्ने जनाउँछ। र यो सेनिटेसन प्रोग्रामले यहाँ कटारीमा विभिन्न व्यक्तिहरूलाई विभिन्न रोगहरू, अब डेङ्गु भयो, झाडापखाला भयो, डायरिया भयो, यो विभिन्न रोगहरू चाहिँ सेनिटेसनबाट इन्डाइरेक्टली वा डाइरेक्टली समेटिएको छ। सेनिटेसन यो चाहिँ फर्स्ट प्रायोरिटी हो होइन। डिजिज इम्प्रुभमेन्ट गर्नको लागि, डिजिज रिड्युस गर्नको लागि चाहिँ यो सेनिटेसन एउटा फर्स्ट प्रायोरिटी भएकाले चाहिँ हामी यो सेनिटेसनलाई चाहिँ जोड दिएर।
जस्तो मैले अलिकति रोकेँ, यस्तो सरसफाइ अभियान चाहिँ पहिलादेखिकै यहाँ धेरैवटा सङ्घ संस्थाहरूले होइन, इभन नगरपालिकाले नै पनि सबैले गर्दै आएको छ होइन। तर सरसफाइ कार्यक्रममा यहाँको स्थानीयको सहभागिता शून्य रहन्छ होइन। यो सधैँभरि चाहिँ अरूले आएर सरसफाइ गरिदिने भन्दाखेरि पनि यहाँको मान्छेहरूलाई चाहिँ होइन, नगरवासीहरूलाई चाहिँ आफै हामीले सरसफाइ गर्नुपर्छ हाम्रो वरपर भन्ने खालको यो बाहेक अरू कुनै प्रोग्राम दिँदाखेरि पो अलिकति चाहिँ प्रभावकारी हुन्थ्यो कि?
त्यो प्रोग्राम चाहिँ कस्तो हुन्छ भन्दा जस्तै हामीले एउटा जनचेतनामूलक कार्यक्रम दिन सक्छौँ होइन। हाम्रो प्रेजेन्टेसन कार्यक्रम हुन्छ, यहाँका कटारीको नगरपालिकाका जनसमूहहरू, यहाँका समूहहरूलाई राखेर, कटारी नगरपालिकालाई पनि राखेर र यहाँका मान्छेहरू, नगरवासीहरूलाई राखेर चाहिँ एउटा यो क्लिनेसनबाट के फाइदा हुन्छ त, क्लिनेसनले कसरी डिजिज ल्याइरहेको छ, कसरी ह्युमनको आफ्नो स्वास्थ्यमा असर पारिरहेको छ भनेर एउटा जनचेतना कार्यक्रम राख्न सकियो भने चाहिँ एउटा फाइदा हुन्छ जस्तो लाग्छ।
यसैगरी अभियानमै सरसफाई गर्न पुग्नुभएकी कटारी नगरपालिकाकी उपमेयर भीमकुमारी राउतले सरसफाई एक दिन गरेर नहुने हुनाले सबैलाई आफ्नो वरपर सफा पार्न आग्रह गर्नुभयो।
हामी आएर उठाइदिनु पर्ने, सधैँभरि सरसफाइमा मात्रै उठाएर त हुँदैन, तर गाडी सधैँभरि गाडी सबैका घर दैलोमा पुर्याएको छ। पुर्याउँदाखेरि पनि उहाँहरूले आफ्नो घर अगाडिको होइन टिपटाप पारेर चाहिँ सरसफाइ वरिपरि आफ्नो घर अगाडिको सबैले टिपेर डस्टबिनमा हाल्ने, डस्टबिनमा हालेपछि गाडी आउँदाखेरि पखाउने र सरसफाइ आउँदाखेरि सरसफाइ कार्यक्रम आउँदाखेरि पनि आफू स्फूर्त आफू आफू निस्किनु भयो भने जो जो हुनुहुन्छ अब त्यो साइडमा उहाँहरू स्फूर्त निस्किनु भयो भनेदेखि
यहाँ त कस्तो बानी लागिसकेको छ क्या, आफ्नो वरपर फोहोर फाल्ने अनि यहाँ पुलिसले सफा गरिदिन्छ, अरू सरकारी कर्मचारीहरूले अथवा जनप्रतिनिधिहरूले सफा गरिदिन्छन् भन्ने खालको मानसिकता बसिसकेको छ। यसलाई अब कसरी चिर्न सकिन्छ?
खास गरी अहिले त्यस्तै पनि देखिएछ, बजारमा सरसफाइ भनेर बजारमा कार्यक्रम गरेर झाडु बोकेर हिँड्यो, अनि झ्यालबाट रमित हेरेर बस्ने, अनिखेरि त्यो सामान चाहिँ उठाएर गाडीमा पनि अरूले नै हालिदियोस् जस्तो गर्ने होइन, त्यस्तो छ। अब आम रूपमा म के भन्न चाहन्छु भने उहाँ सबै नगरवासीलाई, सबै व्यापारी वर्गलाई, उद्योग वाणिज्य सङ्घ, सरोकारवाला सबैलाई म के भन्न चाहन्छु भने सरसफाइ एउटा एक दिन गरेर हुँदैन, सरसफाइ एउटा दिवसको रूपमा एक दिन मनाएर सकिँदैन। यो भनेको एउटा जनचेतना होस् होइन, यो राष्ट्रिय दिवस पनि एउटा दिवस पनि मनाउने, सरसफाइ दिवस पनि मनाउने र सबैलाई सफा पार्नु पर्दो रहेछ। हामीलाई त लाज भयो, हामीहरू घर अगाडि यति फोहोर राखेर हामी बसेका रहेछौँ भन्ने उहाँहरूलाई पनि परोस् भन्ने हिसाबले एउटा जनचेतनामूलक कार्यक्रम पनि हो यो होइन। यो जनचेतना चाहिँ होस् भन्ने एउटा उद्देश्य हो। अर्को।
सबैभन्दा पहिला आफ्नो वरपर सरसफाई आफूले नगरे कसले गर्छ भन्ने भावनाका साथ आफैले सरसफाई नगरेसम्म गाउँ, टोल, बजार, नगर सफा हुन सक्दैन। त्यसैले अरूको मुख ताक्नुभन्दा आफै सरसफाईमा लाग्नु आवश्यक देखिन्छ।